जुन संविधान त हुँदै होइन र राष्ट्रपतिजीलाई मौका छ, उहाँले अहिले पनि पार्टीको राजनीतिभन्दा माथि उठ्न सक्नुभएको छैन। हामी आशा गर्छौँ उहाँलाई भगवान पशुपतिनाथले बुद्धि दियोस् कि उहाँ सबैको राष्ट्रपति भएर सफल हुनुहोस् र अविलम्ब इमिडिएट नागरिकता यो विधेयकलाई प्रमाणीकरण गर्नुहोस्। अहिले गठबन्धन जो 5 दलीय गठबन्धन छ, जो सत्तामा छ, त्यो नेपाली जनताकै आवश्यकता बोध गरेर बनेको छ र यो गठबन्धन कायम छ, भोलि पनि कायम रहन्छ। फेरि आम निर्वाचनपछि गठबन्धनकै सरकार बन्छ, त्यसमा नेपाली जनता ढुक भए हुन्छ। अहिले मित्र एमालेका मित्रहरू आत्नु भएको छ गठबन्धनसँग। विगतमा उहाँले पनि गठबन्धन बनाएरै चुनावमा जानुभएको हो, तर जनतालाई दिएको भरोसा प्रतिबद्धता उहाँहरूले पुरा गर्न सक्नु भएन। अब त आदरणीय केपी ओलीजीलाई त प्रधानमन्त्री बन्ने नैतिक आधारै छैन। अरू जो हुन्छ फेरि अहिले त अरू एमालेबाट त कोही हुँदै हुँदैन। 5 वर्षको लागि म्यान्डेट लिएको उहाँले 3 वर्षमै चलाउन सक्नु भएन। चलाउन त मात्रै सक्नु भएन, नेपाली जनतालाई कस्तो कस्तो शास्ति दिनुभयो, प्रेसलाई दिनुभयो, धेरै संवैधानिक निकायहरू डिजल्भतिर जानुभयो, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई समाप्त गर्न जानुभयो। हुँदा हुँदा नेपालकै राष्ट्रिय एकता र अखण्डतालाई पनि आफ्नो वचनबाट बोलीबाट धरापमा पार्न कोसिस गर्नुभयो र लास्टमा लाखौँ जनता सडकमा ओर्लिए र यो सरकार नहटाइकन नेपाली जनता सडकबाट घरमा जान्न भनेर आन्दोलन गरेपछि उहाँ हट्न बाध्य हुनुभयो। त्यसैले अब अर्कोचोटि फेरि असफल भइसकेका प्रधानमन्त्रीजीले फेरि हाम्रा मित्रहरूलाई भन्न चाहन्छु कि अर्को बरु तपाईँ आफ्नै पार्टीबाट अर्कोलाई बनाउनुहोस्, प्रपोज गर्नुहोस्, तर उहाँको छैन। र अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धनको सरकार छ, त्यो हाम्रो नेपाली काङ्ग्रेस लगायत गठबन्धनका सबै पार्टीहरूले निर्णय गरिसकेका छ। अब गठबन्धनको मोडेलमा हामी छौँ। अब चुनाव मलाई लाग्छ भाद्र, अहिलेकै पेपरहरूमा भाद्र 8 गते समानुपातिकको प्रक्रियाहरू सुरु हुन्छ, धेरै दिन छैन अब। त्यसैले अब यो अल्मलिने कामै छैन। र यो सरकार एक वर्षको छोटो अवधिमा वास्तवमा यो 3 वर्षमा गर्न नसकेका कामहरू गरेर देखाएको छ। पुँजीगत खर्च कम भयो, बढी भयो, योभन्दा पनि मलाई लाग्छ त्यो सरकार जुन बनेको थियो त्यो पहिलेकै सरकारको बजेटमा यो सरकार बनेको थियो, यसको आफ्नो केही योजनाहरू थिएन। अहिले भर्खर बजेट ल्याएको छ, अब कामहरू सुरु हुन्छ, द्रुत गतिमा कामहरू सुरु हुन्छ। तर यो सरकारले ठुल्ठुला कामहरू गरेको छ। चैत वैशाखभित्र सबै नेपालीलाई कोभिडको भ्याक्सिन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको सबैलाई पुर्याउनु हो, कोही बाँकी छैन। छ भने अहिले गएर लिए पनि हुन्छ। त्यत्रो ठुलो स्थानीय निकायको चुनाव हुन्छ कि हुँदैन? चुनाव भयो भने कहीँ तपाईँको वामदेवले गराएकै जस्तै फेरि एकपक्षीय चुनाव होला कि त्रास थियो। तर निष्पक्ष चुनाव हाम्रा प्रतिपक्षी मित्रहरूले पनि संसदमा धेरै बोली नरहनु पर्ने जस्तो सर्वसम्मत सबैलाई स्वीकारी डेमोक्रेटिक सिस्टम अनुसार अहिलेका सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीजीले स्थानीय निकाय सम्पन्न गर्नुभएको छ। मलाई लाग्छ स्थानीय निकायको डेमोक्रेसीको एउटा ठुलो आधार स्तम्भ फेरि स्थापित भएको छ। संसदको चुनाव फेरि भइरहेको छ र अहिले नागरिकता विधेयक जो 16 वर्षदेखि अट्केको थियो, नेपालकै संविधान अनुसार बाउ नागरिक हुने, आमा नागरिक हुने र छोरा नहुने, पहाड र मधेस दुवै ठाउँमा जनताहरू त्राइमाम थिए। त्यो म अहिले सफलतापूर्वक सहमतिमा अहिले अगाडि बढाएको छ। एमसीसी पास नभएको भए के हुन्थ्यो भन्नुहोस् त? तपाईँको गोजीमा पैसा भएर पनि श्रीलङ्का जस्तो तपाईँले डिजल पेट्रोल किन्न सक्नुहुन्थ्यो? आज त जब राम्रो पोजिसनमा छ देश छ, सरकार छ, अनि सांसद मित्रहरूलाई पनि कमसेकम दुई चार पैसा बढीमै भए पनि डिजल पेट्रोल किनेर गाडी चढ्न पाइरहनु भएको छ। श्रीलङ्काको हालत भएको भए के हालत हुन्थ्यो? श्रीलङ्काको हालतबाट शेरबहादुर देउवाको नेतृत्वको गठबन्धनको सरकारले नेपाललाई बचाउनु भएको छ। Thanks गर्नुपर्छ, प्रतिपक्षीहरूले पनि thanks गर्नुपर्छ। हो, विगत 3 वर्षमा बिगारेका आर्थिक व्यवस्थाहरू, आर्थिक सिस्टमहरूलाई सम्हाल्न टाइम लाग्छ। यो आगामी निर्वाचनमा फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बन्दैछ, उसले फेरि 5 वर्षमा तपाईँको राम्रो सुधारका कामहरू गर्छ। तर हामी झुटो बोल्दैनौँ, ट्रेन ल्याउँछौ भन्नु हो, खै आयो ट्रेन? आजको पनि सभामा देखिरहेको थिएँ त। ट्रेन त नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले उद्घाटन गरेछ जनकपुरमा त। ग्यास कहाँ गयो? ग्यास कहाँ गयो? ग्यास त घर घरमा ग्यास। पानी जहाज भन्नुभयो, पहिला पनि कुनै बेला पञ्चायतकालमा पनि समुद्रमा नेपालको झन्डा जहाज हुन्थ्यो कि? पहिला हुन्थ्यो, सामान ओसार्ने पसार्नेमा थियो। तर तपाईँले भन्नुभयो जहाज ल्याउँछु, तपाईँको कार्यालय खोल्नुभयो, अनि कहाँ गयो त्यो कार्यालय? कहाँ छ त्यो जहाज? कुन ठाउँमा चलिरहेको छ? अनि अस्ति तपाईँको त्यो के भन्छ भने यो हनुमन्ते खोलामा जहाज चल्यो, हिजो अस्ति तपाईँको मरौरा खोलामा चल्यो जस्तो लाग्छ मलाई। तपाईँकै अफिस पनि जहाज चलाउने अवस्था भइसकेको थियो अरे नयाँ अफिसमा। त्यसैले नेपाली जनतालाई भ्रममा पारेर जुन 3 वर्ष शासन गर्नुभयो, नेपाली जनताले बुझिसक्यो। भन्नुभयो मैले लिपिया धुरा हो, फेरि तपाईँको राष्ट्रवादको नाममा नेपाली जनताको भोट ठग्न कोसिस गरिरहेको छ। तपाईँको किताब त छाप्नुभयो, किताब किन बाँड्नु भएन? किन पुर्याउनु भएन? किन त्यत्रो किताब छापेर पैसा खर्च गरेर कसको इसारामा कसलाई सेवा गर्नुभयो? कहाँ गयो नेपाली जनताको राष्ट्रियता? हो, मलाई थाहा छैन, कुनै कुनै स्कुलमा मैले किताब देखिनँ त, कहाँ गयो त्यो किताब? अनि तपाईँको पालोमा न उत्तरसँग राम्रो सम्बन्ध हुने न दक्षिणले विश्वास गर्ने, कोसँग विश्वसनीयता कायम गर्नुभयो? ठिक छ, हाम्रो नेपालको उत्तर र दक्षिणमा हामी वास्तवमा सौभाग्यशाली पनि छौँ कि दुईटा विशाल मित्रहरू चाइना र भारत छ त। तपाईँको त्यो बेलामा कसैसँग सम्बन्ध भएन। अनि विकासको भन्नुभयो, के गर्नुभयो विकासको? कहाँ कुन सडक बन्यो, कुन ठाउँको भन्नुभयो? तुइन हटाउँछु भन्नु हटिसक्यो न। तपाईँले परराष्ट्र नीति ब्यालेन्स गर्न सक्नुभयो न आर्थिक अवस्था राम्रो कायम गर्न सक्नुभयो। कमसेकम यो सरकारले छोटै अवधिमा भए पनि मलाई लाग्छ श्रीलङ्का हुनबाट बचाइदिएको त ठुलो कुरो। एमसीसी आयो भने नेपालको यो पशुपतिको मूल भट्ट पनि गोरा आउँछ अरे। एमसीसी को तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे। अमेरिकन सेना कहाँ छ, कुन ठाउँमा छ? पशुपतिको मूल भुट को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुटो कुरा गरेर, झुटो कुरा गरेर किन हटाउनु भएन भट्ट?
के भट्ट हटाउनु भने भट्ट
कोसँग सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
तपाईँको प्रचण्डले।
त्यसैले अब झुटो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्दै नेपाली जनतालाई आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ। केपी ओलीजीको सम्भावना छ, त्यो पनि राप्रपासँग तपाईँ गठबन्धन गर्नुभयो भने, नभए त्यो त कुनै हालतमा तपाईँ अब नेपाली जनतालाई गरेको घात
महेन्द्रजी, तपाईँ जस्तो कङ्ग्रेसको सहमहामन्त्री हावादारी कुरा गर्न सुहाउँछ
होइन, हावादारी होइन। ऋषिजी,
तपाईँ एमाले एक सिट केपी शर्मा जित्यो भने तपाईँ के गर्नुहुन्छ?
म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
राजनीतिक सन्यास भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस्। होइन, तपाईँ सन्यास छोड्दै गुमराह छोड, जनता
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कुनै ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न।
के गर्छ अहिले भन्न सक्नु?
कहाँ मैले त्यसो भनेको हावादारी? जानुहोस् निर्वाचन आयोगमा किताब लिएर आउनुहोस्, हेर्नुहोस् हाम्रो गठबन्धनको कति मत छ।
त्यो दिवा सपना हुन्छ क्या, दिवा सपनाको कुरा
ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवा सपना हुन्छ।
होइन। तपाईँ जनतालाई चाहिँ अहिले नै गुमराह नराख्नुहोस् क्या। जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि, होइन, ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन बनिसक्यो,
तपाईँलाई हरायो भने के गर्ने? तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ? तपाईँले भनेको कुरो जनताले मान्नु, तपाईँले भनेको जनताले मान्नु तपाईँको कहाँ मान्नु?
मानिसक्यो। यो निर्वाचन आयोगमा भोट हाली स्थानीय निकायमा हालिसकेको छ नि त। मैले आफै थोरै भनेको छु। निर्वाचन आयोगबाट तपाईँ किताब किन्नुहोस्, 5 दलीय गठबन्धनको भोट हेर्नुहोस्, एमाले कहाँ जित्दैछ मलाई भन्नुहोस् ल। म भोलि फेरि प्रोग्राम राख्नुहोस् ल,
ल राखौँ, ल ल।
भोलि राख्नुहोस् फेरि। त्यसैले कोही छैन, एक दुई ठाउँ होला, एक दुई ठाउँ होइन, त्यही त भन्छु।
तपाईँ दुई ठाउँमा आउनुभयो तपाईँले।
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने एक दुई ठाउँ होला, नभए यसपालि बहुमत, अत्यधिक बहुमत, धेरै बहुमत, मलाई लाग्छ यस्तो अवस्था हुनसक्छ एमाले शून्यतिर पनि जान सक्छ है, गठबन्धनको कारणले शून्यतिर जान सक्छ। किनभने हरेक मोर्चामा उहाँहरूले सफल हुनुभएको छ। नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न। नेपाली जनताको मुड हेरिरहेको छु नि म त, त्यसै थोरै भने होला।
स्वतन्त्रको पनि लहर छ है।
आउन सक्छ, आउन सक्छ, बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला, एमाले जित्दैन। त्यो मैले भने नि निर्वाचन आयोगको अपडेट जुन छ त्यस अनुसार भनेको। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, मैले भनेर हुँदैन नि, तपाईँहरू केलाउनु न, हेर्नु न।
अहिले गठबन्धन हुन्छ भने के आधार? काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नु गठबन्धन हुँदैन।
एउटा कुरा के हुन्छ भने महामन्त्रीजीले गठबन्धन हुँदैन, महामन्त्रीजी गठबन्धनको कार्यदलमै काम गरिरहनु भएको छ। तपाईँहरूलाई जानकारी गराउँ, सिट बाँडफाँडमै महामन्त्रीजी हुनुहुन्छ। त्यसैले पहिला उहाँले भन्नुभएको होला हिजैको गठबन्धन, सुन्नुहोस् न, गठबन्धनको कार्यदलमै महामन्त्रीजी हुनुहुन्छ।
हिजोको अन्तर्वार्ता मसँग जति
गठबन्धन लगभग तपाईँ 90% टुङ्गिसक्यो, ल 90% टुङ्गिसक्यो, 10% मात्रै बाँकी छ।
90% कङ्ग्रेसले कति सिट पाउँछ? कङ्ग्रेसले कति सिट पाउँछ भन्नुहोस् तपाईँ।
आइहाल्छ, 10% बाँकी छ नि, 10% बाँकी छ नि, 10% बाँकीको रिजल्ट आइसकेपछि भनिहाल्छु नि त। त्यसै
जनता त गठबन्धन र यो एमाले सबैसँग वाक्क दिक्क भएका छन्, हामीलाई स्वतन्त्र चाहियो भनिरहेछन् नि त।
हेर्नुहोस्, एउटा कुरा के छ भने यो जनता अहिले पनि गठबन्धनैसँग छ। 3 वर्ष एमालेको कार्यकालको कारणले राजनीतिक दलहरूसँग जनताको वितृष्णा जस्तो देखियो। 3 वर्षको कार्यकालमा उहाँहरूले राम्रो चलाउन नसकेको कारणले, तर अहिले 1 वर्षमा हामीले जनतालाई आशा जगाएका छौँ कि जनतालाई अहिले हामी भरोसा जगाएका छौँ।
स्थानीय निर्वाचनमा त त्यो देखिएन नि।
देखियो त पहिला पनि
स्वतन्त्रहरूले धेरै लहर आए
पञ्चायतकालमा नानी दाहालले जितेको थिएन, जितेको थियो त।
भनेपछि तपाईँले जनताको अवमूल्यन गर्दै हुनुहुन्छ।
यता होइन, सुन्नुहोस्, एक दुई ठाउँमा होइन, मैले भने एक दुई ठाउँमा जनताले आफ्नो मत प्रयोग गर्छ, विशेषाधिकार गर्छ नि। यसको मतलब एक दुई ठाउँमा स्वतन्त्र जित्दैमा तपाईँले यो दलप्रति अविश्वास भन्न पाउनु भएन नि।
जनताले दलले गरेको जुन विकृतिहरू छन् त्यसप्रति जनता वाक्क दिक्क भएको छ, यसमा के भन्नुहुन्छ?
छैन। एउटा 753मा स्थानीय निकायमा स्वतन्त्र कति जितिया छ? 4 12 12 12% अनि 88,
12% 88 त सबै भएको छ,
अनि फेरि 88 त दलीय व्यवस्थामाथि विश्वास छ नि त। मैले भने जनताको विश्वास अहिले पनि दलीय व्यवस्थामा छ, खालि एमाले माथि छैन कि, बस त्यति हो, एमाले माथि छैन।
165 सिटमा काङ्ग्रेसको कति सिट हो? 165 सिट, 75 सिट हो भन्ने हल्ला आइरहेको छ।
मैले भने नि हाम्रो लगभग 100 सिट हामी भनेका छौँ होइन, 100 सिट भनेका छौँ, 90को हाराहारीमा हुन्छ हाम्रो,
50
माधव कुमार
90 काङ्ग्रेसले पाउँछ।
90 हाराहारीमा हुन्छ हाम्रो।
नेपाल र प्रचण्डले भन्नुभएको छ अरे कि 75 सिटभन्दा काङ्ग्रेसलाई कुनै हालतमा दिने होइन, नभए पनि गठबन्धन।
होइन सुन्न, उहाँ हाम्रो गठबन्धनको नेता हो, उहाँहरू भनिरहनु भएको छ 75 सिटभन्दा बढी दिँदैनौँ, हामीले भनेका छौँ 100 सिट, मिलाइजुलाएर हेर्नु न। त्यसैमा
नत्र माओवादीलाई फेरि 40% दिएर एमाले लान्छु भन्दैछ नि त, के भन्नुहुन्छ?
एउटा कुरा गर्नुहोस्, माओवादीलाई जति दिनु परे पनि हामी दिएर यो गठबन्धनभित्रै राख्छौँ हामी।
तपाईँ 50 सिट मात्रै हो।
अहिले एउटा कुरा, माओवादीलाई जति दिनुपर्छ माओवादीलाई सन्तुष्ट गरेर हामी राख्छौँ, माओवादी बाहिर जाँदैन, त्यो विश्वास दिलाउँछु
जस्तो यहाँले एमसिसीको कुरा गरिहाल्नुभयो, त्यो एमसिसी चाहिँ सबैभन्दा धेरै राम्रो छ पनि भन्नुभयो। तपाईँले जनता माझ गएर एकजना जनताले सोध्नु भएको छ एमसिसी ठिक हो कि बेठिक हो भनेर?
जनतालाई।
बुझ्नु भएको छ एकजना जनताले ठिक हो भनेर तपाईँ
एउटा कुरा, नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्र र 330मा गएर एमसिसीको बारेमा जनतासँग तपाईँको एक महिना तोक प्रशिक्षण दिएर राय गरेको छ कि जनता यदि एउटा कुरा होइन सुन्न, यदि एमसिसी ठिक
त्यो कुरा सुन्दैन।
कहाँ कहाँ दियो प्रशिक्षण?
ल एमसिसी यदि ठिक नभएको भए, जनताले ठिक नभनेको भए त आज के हाल हुन्थ्यो भन्नुहोस् त? हामीलाई सरकारमा रहन दिन्थ्यो?
तपाईँहरूको एजेन्डा एमसिसी नै थिएन स्थानीय निर्वाचनमा।
तर जनताको भनाइ के छ भन्दाखेरि विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने प्रयास गर्यो काङ्ग्रेसले भनेको छ।
के भन्यो
विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने काम गर्यो काङ्ग्रेसले भनेको छ।
काङ्ग्रेस? सुन्नुहोस्, काङ्ग्रेस आफै बलियो छ, अरूको शक्ति लिएर आर्जन गर्नुपर्ने आवश्यकतै छैन। तर सुन्नुहोस्, काङ्ग्रेसको अरूको शक्ति लिएर अरू पार्टीको तपाईँ भन्नुहोला, काङ्ग्रेसलाई जनताले आफै यति माया गरिदिएको छ हो। अहिलेको अवस्थामा जति डेमोक्रेटिक कन्ट्रीहरू छन्, छिमेकी मित्रहरू छ, सबैसँग समन्वय गरेर अहिलेको अवस्थामा विश्व राजनीतिमा जानुपर्ने आवश्यकता छ। त्यसै।